हेलो नमस्ते, स्वागत छ। कति 2-3 दिन भयो भिडियो नहालेको। हामी साह्रै दुःखमा, अरूभन्दा नि मेरो बुढी साह्रै दुःखमा। के गर्ने, दुःख भन्दा नि एउटा पिर है, सबैलाई थाहा नि के पिर। त्यही हो, जे हो त्यही हो। अब के गर्ने, यस्तै छ अब जिन्दगी। तर समस्याको समाधान हुन्छ भनेको हुँदो रहेछ, समाधानको समाधान हुँदो रहेछ। चिन्ता गर्नु हुँदैन, के भन्छ, आत्तिनु हुन्न रहेछ, मात्तिनु हुन्न रहेछ, धैर्य गरेर बस्नुपर्ने रहेछ। हुँदो रहेछ, हुँदो रहेछ। उनी त गर्दैछिन् काम, म नि भर्खरै के गर्ने गरिरहेँ काम। बिहानदेखिबाट बस्या बसेको छु म पनि। अझै अहिले जान्छु क्या, 24 कोटीतिर भेटाएछ भने सारी फल्छ आउनु पऱ्यो। अब त्यतातिर पनि थियो जस्तो लाग्थ्यो टेलर गर्नेहरू। खुसी छ यार मेरो बुढी। मान्छेलाई चाहिँ यार रुगा लगाइदिरह, खोकी लाग्दिन्छ एकैछिनमा। ऊ अब बिहानतिर ठिकै भए जस्तो लाग्थ्यो, अहिले फेरि अब पेट दुख्यो। उसले सन्चो यसो नाकमा यसो गर्दा बेलुका बाफ लिएर सुँघेर सुत्नु भयो। आज त बहुत निन्दा आइल बा है। हाँसे हेर्न, हाँसे चुच्चो न। आज त बहुत निन्द्रा लगल बा। बेलुका लगाएर अब के गर्ने धन्न त्यो बुझ्दैन, बुझ्दैन क्या। हामी दुईजनाले बुझे त भइगयो नि। त्यो लपक्क लगा सुँघ अब शीतलता ठन्डक। अनि कुरा मिलाउने, कुरा मिलाउने ठ्याक्क लाएर यसो यसो उसो उसो भनेर कुरा मिलाउने। चेप्दै जाने, फेरि फुत्तै झर लाग्यो। यसलाई आज निन्द्रा लाग्यो झन्, आज अघि ठ्याक्क आइदिएको झन् है, ठ्याक्क आइदिएको।
किन रोक्थ्यो बाबु?
उतापट्टि ए अर्काको चिन्ता गरेर उतापट्टिको चाहिँ अब के आउँछ डिसिजन, बेलुका फोन गरेर सोध्नुपर्छ। फाइनली आयो, आयो ए फाइनली आयो, आयो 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 आयो। म चाहिँ पानी खाँदै त्यो पेट दुखिरह्यो, आयो छोड्दै अब। कुनै मुलाले नगर्ने अब भयो, सक्यो कुरो। अब चाहिएन अब मुला कसैको नि केही पनि। यति पनि नबचाए होइन, ठिकै छ, चाहिएन अब। कोही नहुने हो, कोही न कोही त हुन्छ, एउटा निस्किन्छ भने निस्किन्छ। ओके, कोही नहुने हो, कोही न कोही हुन्छ भन्दा मेरो बुढीलाई मैले नाति चिन्ता नगर, स्ट्रेस नलिई यस्तो बेलामा भन्छु खालि। हिजो बेलुका नि सुतेन यहाँ, मलाई लात्तीले हिर्काएको हिर्कै छ छोरोले छोरीले, अनि किन नसुत्यो यो बुढी माउ भन्ने। क्या बुढी माउले चिन्ता लिन्छ बढी, त्यही हो। ल अब ढुक्क हुन्छ, गएर दिने। त्यसपछि मलाई यहाँ आउँछ, अरू नि पालो आउँछ, आउँछ। के मलाई भगवान्को घरमा देर छ अन्धेर छैन नि, हुन्छ। हामी पनि त्यतिखेर देखाउँला, त्यतिखेर औकातमा के के हुन्छ अब देखाउँला। तर यार मेरो मुख मात्रै हो, तर म त्यो गर्नै मन लाग्दैन। म गर्ने मान्छेलाई गरिदिइहाल्छु, मेरो बानी भएर त्यस्तै छ। मलाई बुढीले भन्छ क्या, तपाईँ गइदिन्छ अनि तपाईँको फाइदा अरूले उठाइदिन्छ, अनि तपाईँ चाहिँ हेरे हेरे उनीहरूले पाउँछ, तपाईँ चाहिँ अनि लाटोले केरा हेरे जस्तै हेरेर हुन नि हो। म गइदिइहाल्छु अनि के अनि अरूको भनौँ न जसले बोलायो त्यसको काम भएपछि छैन, मतलब छैन त्यसपछि। म मान्छे नै त्यस्तै छु, अब के गर्ने, म गर्दिनँ भन्छु अहिले चाहिँ। अनि अहिले एकैछिनपछि है आऊ त यता भन्यो भने अनि म गइदिनँ, मन लागिहाल्छ, अब के गर्ने। अनि बुढीको अनि एक दुईवटा डाइलग हानेको सुनेको अनि सुन्नुपर्छ, के गर्ने, आफै त्यस्तै छ, सुन्न त पऱ्यो नि। अब नि नजानु भनेपछि गइदिन्छु म। अनि मेरो फाइदा उठाएर अनि उसको काम बनेपछि अनि मतलब छैन कि, त्यसपछि झ्यास मतलब छैन है। नगर्ने साथीहरूले गरिराख्नु, नगर्ने साथीहरूले त्यस्तै हो। ल अब बाबु लिन जानु पऱ्यो। अब त दिन लामो रात छोटो हुन लाग्यो। कता हो?
ल अहिले चाहिँ म ठ्याक्कै बाबुहरूको स्कुलको पछाडि छु है, मेन गेटतिर छैन, म पछाडिपट्टि यो सरकारी हस्पिटलको छेउछाउमा छु है। बाबुहरूको स्कुल चाहिँ यता पछाडिपट्टि छ, यता यता छ, म पछाडिपट्टि छु क्या म चाहिँ। स्कुल चाहिँ यतापट्टि छ। त्यो दाइले हेरिरहनु भएको, खोर्सानी दाइले चाहिँ मलाई किन यता बस्नु भयो होला भनिरहनु भयो। बुढीलाई ल्याउने दिन पनि आउँदैछ। यताको तालामालाहरू बुझ्न पर्ने सरकारी हस्पिटलको। माथि बसेर टिकटक बनाइछ। हस्पिटलको के अरे के भन्छ कोटामा गएर त्यो माथि गएर नानीहरू टिकटक बनाइरहेको रहेछ। मलाई देख्यो भाग्यो। ए दिदी मलाई देखेर भागे हो कि अब म अन्त्य बनाउन जानु हो, थाहा छैन त्यो चाहिँ। म चाहिँ अब 10 मिनट 15 मिनट छ अझै। च्याप्ला च्याप्ला जस्तो भयो, स्कुलभित्रै जानु पर्ला अब।
भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। यति नै हो। अब अहिले चाहिँ म दालमा झ्याइँ पार्दैछु है। आहा यो हुँदैछ। ल आजलाई यति नै साथी हो। के के मन पर्यो भनिदिनु होला। हेर्ने साथीभाइहरू चित्त नदुखाउनु होला है। के के भनेको छु मैले।